यति बेला सामाजिक सञ्जालमा क्लिन फिडको विषयले तातिरहेको छ। मिडियाले क्लिन फिडको समाचारलाई कभरेज गरिरहेका छन्। केबल व्यवसायीहरूले हिजो मङ्गलबार सरकारले लिएको क्लिन फिड नीतिको विरोध गर्दै 24 घण्टा विदेशी च्यानल बन्द गराए। विदेशी टिभी च्यानल बन्द गर्ने केबल व्यवसायीहरूको विरोधमा सिबिएमा उजुरी समेत पर्यो। आखिर के हो त यो क्लिन फिड भन्ने, जुन चाहिँ तपाईहरुले आफ्नो विभिन्न सोसल मिडियाहरूमा भाइरल भएको देख्न सक्नुहुन्छ, यसको विषयमा विभिन्न तर्कहरू देख्न सक्नुहुन्छ र तपाईको टिभी छ र तपाईले टिभी हेर्नुहुन्छ भने यो तपाईको लागि एकदम जान्ने र बुझ्ने कुरा हो। र आज म तपाईलाई यो भिडियोमा क्लिन फिडको बारेमा सम्पूर्ण डिटेल्सहरू दिने कोसिस गर्छु। र त्योभन्दा अगाडि तपाईहरु मेरो च्यानलमा नयाँ आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। र आउनु सुरु गरौँ भिडियोको सानो इन्ट्रोबाट। के हो सामाजिक सञ्जालमा चर्चा भइरहेको क्लिन फिड? आखिरमा क्लिन फिड भनेको बिना कुनै पनि रोकावट टेलिभिजनमा चाहेको च्यानल र कार्यक्रम हेर्न पाउनु पर्ने मान्यता हो। अर्थात् जुनसुकै विदेशी टिभी विज्ञापन बिना देखाउने प्रावधान क्लिन फिड हो। यो कार्यान्वयनमा आए कुनै पनि विदेशी च्यानलमा विज्ञापन प्रसारण हुँदैन। क्लिन फिड अन्तर्राष्ट्रिय अभ्यासमा रहेको साधारण विषय हो, तर यसको अभ्यास नेपालमा भइसकेकोले अहिले बहसको चरणमा छ। क्लिन फिड नीति कार्यान्वयनमा आउने बित्तिकै विज्ञापनको बजार विस्तार हुने र यहीका कलाकारले काम पाउने छन्। नेपाली विज्ञापन बजार थप विस्तार र कम्पनी तथा कलाकारहरूको भ्यालु बढ्छ। नेपालको विज्ञापन दोब्बर हुन्छ। नेपालको विज्ञापन बजार चाहिँ दोब्बर हुन्छ। जस्तो कुनै विदेशी ब्रान्डले नेपालमा विज्ञापन नगरी अर्बौंको सेल्स गर्छ, किनकि त्यसको विज्ञापन नेपालीहरूले हेर्ने इन्डियन च्यानलहरूमा हुन्छ। सोनी, स्टार गोल्ड, म्याक्स, आज तक जस्ता टिभी च्यानल नेपालीहरूले हेर्ने हुँदा विदेशी ब्रान्डले नेपालको लागि छुट्टै विज्ञापन बनाउँदैन र नेपाली विज्ञापनको लागि पैसा खर्च गर्दैन। यसले तपाईँको प्रत्यक्ष घाटा नेपालको विज्ञापन व्यवसायमा पर्छ। सरकारले साउन 1 गतेदेखि क्लिन फिड लागू गर्ने निर्णय गरेपछि क्लिन फिडको पक्ष र विपक्षमा बहस सुरु भएको हो। तर क्लिन फिडको बहस नेपालको लागि नयाँ होइन। यसअघि अर्थात् केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा क्लिन फिडको विषयमा बहस भएको थियो। केपी ओलीले पहिलोपटक प्रधानमन्त्री हुँदा 2073 साल साउन 7 गते क्लिन फिड कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदबाट गरेका थिए। सो निर्णय तत्कालीन ओली सरकारको अन्तिम क्याबिनेटले गरेको थियो र 2074 साउन 1 गतेदेखि लागू गर्ने भनिएको थियो। तर त्यस लगतै ओली सरकार ढलेर बीचमा प्रचण्ड र शेरबहादुर देउवाले क्लिन फिड कार्यान्वयनमा खासै चासो देखाएनन्। अनन्त 2074 साउनको अन्तिम दिन सञ्चार मन्त्रालयले विज्ञप्ति निकालेर तयारी नपुगेको भन्दै क्लिन फिड कार्यान्वयन नगर्ने जानकारी गराए। त्यसको 2 वर्षसम्म क्लिन फिड बहस सुनसान जस्तै भयो। अहिले सञ्चार मन्त्रालयले साउन 1 गतेबाट क्लिन फिड लागू गर्ने भनेपछि यो बहस सुरु भएको हो। सरकारले पर्याप्त तयारी बिना क्लिन फिड नीति ल्याएको भनेर एक थरी विरोध जनाइरहेका छन्। के तयारी गर्नुपर्छ क्लिन फिड नीतिको लागि? क्लिन फिड कार्यान्वयनको लागि टेलिभिजन च्यानलहरूलाई डिजिटल बनाउनुपर्छ। त्यस्तै विज्ञापन ऐन नभएसम्म क्लिन फिड कार्यान्वयन गर्न सकिन्न। यसमा विदेशी विज्ञापन नियमन र शुल्कको पनि कुरा आउँछ। क्लिन फिड आएपछि विदेशी विज्ञापनको पैसा नेपाली विज्ञापनले बेहोर्न सक्नुपर्छ। त्यस्तो अवस्थामा च्यानलहरू केही महँगो पर्न सक्छन्। क्लिन फिडपछि विदेशी विज्ञापनलाई नेपाली विज्ञापनले विस्थापित गरेर भने च्यानलहरू महँगिन्छन्। सरकारले ल्याएको क्लिन फिड नीतिको बारेमा कलाकारहरूले समर्थन गरेका छन्। कलाकार हरिवंश आचार्यले फेसबुकमा पनि लेख्नुभएको छ, नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूमा प्रसारण हुने विदेशी विज्ञापनलाई रोक्ने र विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्ने नेपाल सरकारले क्लिन फिड योजना लागू गर्न खोजेको छ। यसको विरोधमा टेलिभिजन च्यानलका विक्रेताहरूले 24 घण्टा विदेशी च्यानलहरू बन्द गर्ने निर्णय गरेका छन्। कि यो विरोधले हामीलाई केही असर गर्छ? हामी नेपालीले 24 घण्टा विदेशी च्यानल हेर्न नपाउँदा हामीलाई केही असर पर्छ? नेपालमा प्रसारण हुने सबै विदेशी च्यानलहरू विज्ञापन रहित हुनु हाम्रो लागि राम्रो होइन र यसले नेपालको अर्थतन्त्र, नेपाली उद्योग, नेपाली कलाकार, प्राविधिक सहित नेपाली विज्ञापन उद्योग सबैको हित हुनेछ। उनीहरूले भनेका छन्, we can live with Nepali channel only.
भनेर समेत भनेका छन्। यसबाट तपाईहरुलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यो जुन यो अहिलेको चलिरहेको पद्धति छ त्यो विदेशी विज्ञापनहरूको, त्योबाट तपाईहरुलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा तपाईहरुलाई हामीलाई घाटा छ, हाम्रो देशलाई घाटा छ, हाम्रो विज्ञापन उद्योगहरूलाई घाटा छ। सो हामीले यो कार्यक्रमकोमा यो नीतिमा साथ दियौँ भने यसबाट हाम्रो कलाकारदेखि लिएर हाम्रो राज्यको अर्थतन्त्र नै बलियो हुने देखिन्छ। सो त्यसको लागि सबैले यसलाई सपोर्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईहरुको कलाकारदेखि लिएर यदि जनताहरूले सबैले सपोर्ट गरियो भने पक्कै पनि यो नीति नेपालमा आउँछ र यो नीति आएपछि नेपालको विकासमा थोरै भए पनि सहयोग पुग्छ। सो त्यसैले सबैलाई आग्रह गर्न चाहन्छु म यो भिडियो मार्फत, प्लिज तपाईले यसलाई सपोर्ट गरिदिनु होला। ल साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।